Hello and good evening, ladies and gentlemen. You are watching Hello NTV Kohalpur. यो सो तपाईँले हरेक स्याटरडे हेर्न सक्नुहुन्छ बेलुकी 5:30 to 6:30 only on NTV Kohalpur. र हामी फेसबुकमा पनि लाइभ आइसकेका छ। तपाईँले हाम्रो फेसबुकमा गएर एनटिभी कोहलपुरमा पेजमा लाइक फलो गर्नुहोस्, त्यहाँ भएको सबै अपडेट तपाईँले आफ्नो फेसबुकमा पाउन सक्नुहुन्छ। र साथै तपाईँले हामीलाई वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ www.ntv.org.com र हामी आइसकेका छौँ। म दीपिका र मसँग छ प्रमोद।
यस,
Let's welcome him. होइन, कति पछि देखिरहेको छु प्रमोद, के छ हालखबर तिम्रो?
एकदमै ठिक छ है, एकदमै ठिक छ। I was missing यो सबै कुराहरू होइन, तिमीलाई, हाम्रो अडियन्सलाई सबैलाई मिस गरिरहेको थिएँ र I am back. आज फेरि एक हप्तापछि मात्र हो होइन, त्यति लङ त्यति ग्याप थिएन होइन।
लङ नै थियो हाम्रो लागि चाहिँ, लङै थियो।
पक्कै मेरो लागि लङ त भएन, लाइक 13 दिन जति भयो क्यारे होइन, म बाहिर भएको अनि ठ्याक्क लगाएर म प्रोग्राम सकाएर गएको भएर 13 दिन भयो होइन। अनि आज 14 दिन भयो भनौँ न, आज एक हप्ताको प्रोग्राम चाहिँ मैले गर्न पाइनँ र I was एकदमै हुन्छ नि अब गर्न पाए हुन्थ्यो भन्ने भएको थियो, तर पनि अब सर्कमस्टान्सेसले गर्दाखेरि चाहिँ गर्न पाइनँ होइन।
कहिलेकाहीँ मिल्दैन पनि, केही छैन, तर काम चाहिँ राम्रो भयो नि, ठिक छ।
I was missing you all, एकदमै राम्रो भयो होइन। I was missing you all अनि दीपिका, हाम्रो इन्टायर टिम र हाम्रो अडियन्सलाई विशेष गरी मैले मिस गरेँ होइन। र आज एकदम एक्साइटेड छु कुराकानी गर्नको लागि, मिठो मिठो कुराकानी गर्छौँ, रमाइलो विषयमा कुराकानी गर्छौँ, तपाईँलाई थाहा नै छ। र दीपिकाले भनिसक्यो होइन, तपाईँहरूले कार्यक्रममा कल गर्न सक्नुहुन्छ र आज हामी फेरि पनि आइसकेका छौँ।
हाम्रो
शनिबार छ आज होइन, र शनिबारको दिन अलिकति मौसम पनि चेन्ज भइरहेको छ, अलिकति फेस्टिभ
चिसो चिसो भइरहेको छ होइन, अलिकति यहीँ बस्दाखेरि पनि कस्तो चिसो चिसो, अस्तिसम्म चाहिँ कस्तो गर्मी भइरहेको थियो होइन, तर अहिले चाहिँ चिसो भइसकेको छ कि जस मौसम चाहिँ परिवर्तन भइरहेछ, अब जाडो महिना आइरहेछ भनेर चाहिँ सङ्केत दिइरहेछ होइन त।
र जाडो महिना पनि र अर्को भनेको फेस्टिभलको माहौल पनि आइरहेछ क्या।
यस एक्ज्याक्टली,
अब पहिला चाहिँ यति बेला दसैँ आइसक्थ्यो होइन, अहिले चाहिँ दसैँ आउन अलिकति यो मलमासले गर्दाखेरि दसैँ आउन अझै बाँकी छ होइन, तर पनि मौसमले चाहिँ फेरि दसैँ आएको जस्तो फेस्टिभल एउटा भाइब चाहिँ त्यस्तो दिइरहेछ क्या।
अलिक सरेको छ उता होइन, त्यो एउटा एक्ज्याक्टली मान्छेहरू कति धेरै नयाँ नयाँ देखिरहेको छ कि अब मार्केटमा पनि होइन, अब ल हुन्छ नि एउटा त्यो छुट्टै एक्साइटमेन्ट भइरहेछ कि दसैँ आउँदैछ भनेर।
हो, र पक्कै पनि एक्साइटमेन्ट तपाईँहरूमा पनि होला र मौसम चिसो चिसो हुन थालेको छ होइन। अब गर्मी नेपालगञ्जमा गर्मी गर्मी भनिन्थ्यो, अब दिउँसो त गर्मी छ अलिअलि होइन, अहिले चाहिँ अलिक चिसो लागिरहेछ मलाई चाहिँ।
एक्ज्याक्टली, अब चाहिँ चिसो चिसो।
तपाईँलाई कस्तो लागिरहेछ होइन, कुन ठाउँमा हुनुहुन्छ, मजाले कार्यक्रममा कल गर्नु होला। कार्यक्रममा कल गर्नको लागि our calling number is
081540944 call गर्न सक्नुहुन्छ। र
र के भन्नु अब के भन्नु आज हाम्रो यस यस
अब हामी होइन, हामी रमाइलो कुराकानी त छँदैछ नि, तर हामी जसरी एभ्री स्याटरडे आउँछ नयाँ टपिकमा, त्यो नयाँ टपिक पनि त भन्नु पऱ्यो नि हामी होइन त।
यस अभियसली भन्नु पऱ्यो। र आजको टपिक पनि रहेको छ अलिकति प्रेजेन्ट कन्टेक्समा रहेर होइन, अहिलेको कन्टेक्स्ट भनेको पक्कै पनि कोरोनाले गर्दाखेरि विभिन्न कुराहरू एकदमै डाउन भएको छ होइन। एजुकेसनको एउटा मोडालिटी चेन्ज भएको छ, हरेक कुराको मोडालिटी चेन्ज भएको छ कि पहिला जसरी अहिले कुराहरू सबै कुराहरू राम्ररी भइरहेको छैन। र अहिले अब यो सिनेरियोमा चाहिँ अब स्कुल्सहरू बन्द छ कि कोरोनाले गर्दा लकडाउन त थियो होइन, र अरू कुराहरू बिस्तारै बिस्तारै खुल्दैछ र स्कुल चाहिँ अहिलेसम्म खुलिसकेका छैन र भावी दिनमा खुल्ला, तर पनि अनलाइन क्लासेसहरू भइरहेको छ कि विभिन्न स्कुल कलेजले अनलाइन क्लासेसहरू गरिरहेको छ र अनलाइन क्लास गरिरहेकै कारण चाहिँ विभिन्न खालको विवाद पनि आइरहेको छ कि हुन्छ नि, कसैले अनलाइन क्लास नेपालमा इफेक्टिभ छँदै छैन होइन, नेपालमा अनलाइन क्लास गर्ने नै होइन भन्ने खालको एउटा कसैले भन्नुहुन्छ भने कसैले चाहिँ होइन गर्नुपर्छ भन्ने खालको कुराहरू छ।
एक्ज्याक्टली, स्कुल कलेज धेरै एकदमै
र अब अनलाइन क्लासमै पनि हुन्छ नि कलेजहरूले चार्ज एकदमै फिजहरू चाहिँ अब स्कुलमा पढेकै जस्तै गरी लिने होइन, त्यो कुराहरूले गर्दाखेरि एकदमै सोसल मिडियादेखि लिएर हरेकको सोसल मिडिया तात्तिरहेको छ यो कन्टेक्स्टमा।
बढी लिने, त्यो अलि ट्रेन्डिङमै भइरहेको छ त्यो कुराहरू होइन। अब सबैजनाको एउटै सिचुएसनहरू हुँदैन, अब स्टुडेन्टहरू पनि कति ठाउँमा राइट हुनुहुन्छ भने टिचरहरू पनि आफ्नो ठाउँमा राइट हुनुहुन्छ, तर दुवैजनाको सहमति हुनुपर्छ। धेरै कुराहरू चाहिँ अलिकति मिलिमति गरेर नै हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ है।
र म तपाईँहरूलाई क्लियर बनाइदिउँ होइन, आजको टपिक भने हामी यही अनलाइन क्लासेस रिलेटेड कुराहरू गर्दैछौँ। अनलाइन क्लासमा इफेक्टिभ कतिको छ नेपालमा होइन, नेपालको कन्टेक्स्टमा अनलाइन क्लास कतिको इफेक्टिभ लाग्छ तपाईँलाई, प्रभावकारी कतिको लाग्छ भन्ने कुरा।
एक्ज्याक्टली
र अर्को कुरा भनेको अनलाइन क्लासेस लिइरहनु भएको छ विभिन्न कलेजहरूले, स्कुलहरूले के होइन, अनि त्यो चाहिँ अब कसैले एकदमै फिजहरू चाहिँ अलिकति हुन्छ नि, जुन कलेजको फी थियो नि त्यही फी तिरेरै पढ्नु कतिको त्यो पनि एकदम हुन्छ नि न्यायपूर्ण हो भन्ने विषयमा हामी कुराकानी गरिरहेछौँ होइन।
एक्ज्याक्टली, कतिको फेयर,
रमाइलो कुराकानी नै हुन्छ। अनलाइन क्लास कतिले पढिरहनु भएको छ होला होइन, अनलाइन क्लास कस्तो भइरहेछ, अनलाइन क्लास कसरी हुन पर्थ्यो, अनलाइन क्लास
कतिको राम्रो एक्सपिरियन्स पनि भइरहेछ भने कतिलाई अब नराम्रो एक्सपिरियन्स पनि भइरहेको छ होइन। अब कतिजनाको ठाउँमा राम्रो कनेक्सन वाइफाई नहुन सक्छ अथवा कतिसँग राम्रो एसेसरिज लाइक अब फोन ल्यापटप नहुन सक्छ, त्यो कुराहरू पनि छ होइन। केही कुरा त्यस्तो आफ्नो तपाईँको सेयर गर्नुपर्ने छ भने प्लिज हामीलाई कल गर्नुहोस्। हाम्रो नम्बर रहेको छ फेरि पनि 081540944 कल गर्न सक्नुहुन्छ। And yes, we are waiting for your call है।
र पक्कै पनि हामी तपाईँको कलको प्रतीक्षामा छौँ र नम्बर रहेको छ 081540944।
एक्ज्याक्टली।
फटाफट फोन डायल गर्नुहोस्। र अब म ओपिनियन राख्न चाहन्छु होइन, अनलाइन क्लासकै कन्टेक्स्टमा लिएर। अब के छ भन्दाखेरि समय बदलिँदो छ क्या, हामी मान्छे नै बदलिरहेछौँ भनौँ न। आज हामी हिजो जे थियौँ त्यो आज सायद छैन होला होइन।
आज छैनौँ।
त्यसै गरी समय चेन्ज हुँदैछ र समय सँगसँगै हामीले आफूलाई डेभलप गर्दै लानुपर्छ। र अहिले यो कोरोनाले गर्दाखेरि मैले अस्ति पनि भनेको थिएँ होइन, 2030मा हुने एउटा चेन्जेसहरू अहिले भयो कि टेक्नोलोजीको चेन्जेसहरू होइन।
एक्ज्याक्टली।
त्यही भएर हामी
मान्छेहरू अरू एउटा कुरा भन्न चाहेँ होइन, जुन अब बच्चाहरू हुनुहुन्छ होइन, आजको दिनमा इफ तपाईँ जुन यो अहिलेको सिचुएसन छ पेन्डेमिक कोभिड-19 त्यो नभइदिएको भए अब उहाँहरू एउटा सानै कुरा भनौँ न होइन, उहाँहरू गेममा बिजी हुनुहुन्थ्यो होला, फोनमा युट्युबमा होइन, तर आज यो अनलाइन क्लासेसले चाहिँ उहाँहरूलाई पनि थाहा छ कि के हो भनेर होइन, उहाँहरूलाई फोन ल्यापटप मजाले चलाउन आउँछ कि, जुन त्यो अलिकति पछि हुन सक्थ्यो नि त होइन।
एक्ज्याक्टली मैले भन्न खोजेको कुरा पनि हो कि जस्तै अब के भएछ भन्दाखेरि अनलाइन क्लासेस भन्ने हाम्रो योभन्दा अगाडि थिएन, फिजिकल क्लास भइरहेको थियो, हामी कलेज गएर पढिरहेको थियौँ, हामी स्कुल गएर पढिरहेको थियौँ होइन।
थिएन, एक्ज्याक्टली थिएन।
र अहिले गर्दाखेरि यो टाइमले गर्दाखेरि अनलाइन क्लासको एउटा इभल्भ भयो भनौँ न नेपालको कन्टेक्स्टमा।
एक्ज्याक्टली।
र अहिलेको बच्चाहरू जो चाहिँ एकदम नर्सरीमा पढिरहेछ हुन्छ नि,
सानो सानो बच्चाहरूलाई पनि अनलाइन क्लासेस भन्ने क्या, हामीलाई अलिकति ल अलिकति हुन्छ नि ठुलै जस्तो लाग्ने कि जस्ट
लाइक तिनीहरू चाहिँ फ्यामिलियर भइरहेछ नि त। अनि हामी पनि त्यही नै हो नि होइन र, हामी पनि फ्यामिलियर भइरहेछौँ।
एक्ज्याक्टली।
र अबको जेनेरेसन भनेको सायद अनलाइनको जस्तो लाग्छ क्या मलाई, टेक्नोलोजीको जेनेरेसन हो क्या, आइटीको जेनेरेसन हो क्या। र र
हामीले चाहिँ अलिकति स्याड के जस्तो लाग्छ भने हामीले चाहिँ त्यो एक्सपिरियन्स गर्न पाएन जस्तो लाग्छ अलिकति।
अहिले गरिरहेछ नि त, अहिले अनलाइन छ नि त, हामीले चाहे अनलाइनमै हामी कामहरू गरिरहेछ।
गर्न सकिन्छ।
र हामी भनेको एउटा ट्रान्जिसनल जेनेरेसन पनि हो क्या, फेरि पहिलाको कुरा देख्यो अहिलेको कुरा देख्यो र बच्चाहरूले त्यही देखिरहेछ नि त अहिलेको चाहिँ, त्यो प्लस कुरा भयो।
देखिरहेको छ या।
र हामी चाहिँ कुरा गरिरहेको थियौँ अनलाइन क्लास के होइन, त्यसले गर्दाखेरि चाहिँ अब बच्चाहरूले नै अहिले अनलाइन क्लास सिकिरहेछ क्या, अनलाइनमा उनीहरू टेक्नोलोजीसँग फ्यामिलियर भइरहेछ। र अहिले नै हामीले पनि त त्यो कुरा थाहा पायौँ नि त, पहिला त के हो के हो अनलाइन क्लास होइन, थाहा थिएन नि त, हामीलाई टेक्नोलोजी थाहा थिएन होइन, अहिले थाहा भयो।
कसैलाई थाहा थिएन नि यो कुरा त, लाइक यो कोभिड-19ले गर्दै नै भयो नि त। लाइक अब कसरी स्टुडेन्टहरूको पढाइ त रोक्यो होइन, अब तिमीको +2 कलेजहरूको होइन, सो रोकेपछि त के गर्ने, के निष्कर्ष त निकाल्नु पऱ्यो नि त। सो अनलाइन क्लासेस के होइन, ल सुरु सुरुमा त कस्तो लाग्थ्यो अनलाइन क्लास पढाइ पनि हुन्छ होला र कसरी गर्छ, किनकि त्यति धेरै स्टुडेन्टहरू हुन्छ स्कुलमा होइन, अब एउटा त्यो फोनमा या एउटा त्यो ल्यापटपमा कतिजना ग्रुपमा राखेर चाहिँ पढाउनु छ होला त टिचरले जस्तो चाहिँ लाग्थ्यो कि।
र हो र पक्कै पनि यो कुराहरू छ होइन, विभिन्न कुराहरू। तपाईँलाई चाहिँ के लाग्छ अनलाइन क्लास कतिको प्रभावकारी छ नेपालको परिप्रेक्ष्यमा भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। Do call us. र अहिलेको लागि भने I think there is someone on our phone line, let's welcome him or her. कहाँबाट हुनुहुन्छ? हेलो नमस्ते।
नमस्ते,
नमस्ते।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
पाल्पा रामपुरदेखि शर्मिला सुनाम।
पाल्पाबाट भन्नुभयो?
पाल्पादेखि
हजुर।
शर्मिलाजी भन्नुभयो है। शर्मिला के भन्नुभयो?
सुनाम।
शर्मिला सुनामजी बोल्दै हुनुहुन्छ पाल्पाबाट।
सुनामजी।
अनि शर्मिलाजी के गर्नुहुन्छ हजुर पाल्पामा?
स्टडी गर्छु।
कतिमा पढ्नुहुन्छ हजुर?
स्टडी गर्नुहुन्छ।
स्टडी भन्नुभयो।
10मा।
10मा पढ्नुहुन्छ, भर्खरै 10मा जानुभयो होला है।
अनि शर्मिलाजीको 10को पढाइ कस्तो चल्दैछ, के भइरहेछ?
ओके, कस्तो भइरहेछ?
के हुनु, लकडाउन लाहा पढ्न पाइएन।
अनि अनलाइन क्लास के छ हाम्रो कलेजले अनलाइन क्लास, कलेज भन्छु सरी, स्कुलले होइन?
ओके, स्कुलले चाहिँ तपाईँको अनलाइन क्लासको फेसिलिटीहरू दिनुभएको छैन त्यता शर्मिलाजी?
क्वेसन पेपरहरू बनाएर सरहरूले दिनुभयो, अनलाइन क्लास त सुरु भएन।
ए अहिलेसम्म भएको छैन है त्यो ठाउँमा कुनै पनि स्कुलमा?
ए ए ए
उता तानसेनतिर त पाल्पा त भर्खरै, हामी चाहिँ अलिक गाउँमा पर्छ नि त, अनि त्यही भएर भएन।
ए ए अनि अनलाइन क्लास इन केस अब मानौ होइन तपाईँको कलेजले गर्यो भने,
सुरु हुन्छ भन्नुहुन्थ्यो सरहरूले।
हजुर,
शर्मिलाजी भन्नुहोस् भन्नुहोस्।
अब यो दसैँपछि चाहिँ अनलाइन क्लास सुरु हुन्छ भनिराख्नु भएको थियो सरहरूले।
ए अनि हजुर बस्ने ठाउँमा नेटवर्क राम्रोसँग टिप्छ त? टिप्दैन। अनि कसरी गर्ने सोच्नु भएको छ अब अनलाइन क्लास भयो भने होइन, कसरी चाहिँ क्लास लिन्छु सोच्नु भएको छ हजुरले?
त्यही त।
हाम्रो आन्टीहरूको चाहिँ वाइफाई छ, अनि वाइफाईबाट चल्छ नि त।
ए वाइफाई चाहिँ जस्ट मजाले चल्छ होइन त? सो यत्रो टाइमसम्म चाहिँ जुन 6 महिना भइसकेको छ लकडाउन भएको होइन, अनि कसरी चाहिँ तपाईँले पढाइलाई चाहिँ निरन्तर दिइराख्नु भएको छ त?
उहाँले त्यही अघि भन्नुभयो होइन, क्वेसन पेपरहरू सरले दिइरहनु भएको छ अरे, त्यही चाहिँ सल्भ गरिरहनु भएको छ होला होइन।
त्यही त, यत्रो 6 महिनासम्ममा होइन अलिकति कस्तो अलिक गाह्रो।
पक्कै पनि अहिले अब सबैलाई हाम्रो चाहिँ भएको छ कि अब
अब
हजुर हजुर,
क्वेसन पेपर नदिँदासम्म त त्यस्तै मोबाइल चलाउने बस्ने काम भयो के अरे। क्वेसन पेपर दिएपछि हल्का जान्ने दिदी दाईहरूसँग सिकेर
ए ए ए
आहा आहा,
गरिरहम
ए सो
पक्कै पनि मलाई
सिकिरहम।
पढाइ चाहिँ बिर्सिनु त भएको छैन नि, किनकि यत्रो महिना भइसकेछ होइन, जुन अब हामी टिचरसँग हामी सिक्न सक्थ्यौँ, पढ्न सक्थ्यौँ होइन स्कुलमा गएर, तर त्यो नहुन सक्छ होइन त शर्मिलाजी?
हो हो हो,
गाह्रो त भइहाल्छ नि त अब सरहरूले नपढाएपछि, अनि त्यही भएर अब दाइ दिदीहरू हुनुहुन्छ, अनि अब पछि के भन्छ अघि पढेको दाइ दिदीहरूसँग किताब दिएर अलिअलि पढेको थिएँ नि, त्यही भएर मलाई भइरहेको।
हजुर हजुर। सो स्कुल चाहिँ धेरै मिस भइरहेछ होला है तपाईँलाई चाहिँ? सो दसैँ तिहारपछि चाहिँ भन्नुभयो है हजुरले चाहिँ? ओके।
ठिक छ, दसैँ तिहारपछि भन्नुभएको छ अनलाइन क्लास होइन, र अनलाइन क्लास राम्रोसँग गर्नु होला। अब वाइफाई छ भन्नुभयो कसकोमा भने होइन, त्यही गएर पनि गर्नु होला।
हजुर।
र पक्कै पनि तपाईँको सबै राम्रो होस् र अहिले अगाडिदेखि नै अलिकति प्रिपरेसन थाल्नु होला। र मलाई जहाँसम्म लाग्छ पहिला जस्तो मोडालिटी अलिकति नहोला, एजुकेसनको अलिकति चेन्जेस हुन्छ कि भन्ने मेरो एउटा हुन्छ नि प्रेडिक्सन के है शर्मिलाजी। पहिला जसरी नै एससी हुन्छ कि हुँदैन त्यो थाहा छैन नि त हामीलाई।
त्यो त थाहा छैन, त्यो पनि सरहरूले भनिराख्नु भएको थियो के भन्छ त्यो क्वेसन पेपरहरूको नम्बरहरू जोडेर अनि एससी चाहिँ चैतमा हुन्छ भनिरहेको थियो के अरे।
हजुर। ए ए ए
पढाइ लाइक त्यही नै
चाहिँ थाहा भएन।
ओके।
होला हुन त होइन, त्यही पनि राम्रोसँग पढ्नु होला होइन, स्टडीलाई राम्रोसँग अगाडि बढाउनु होला। र तपाईँलाई के लाग्छ हुन्छ नि अनलाइन क्लासको अब तपाईँलाई कस्तो एक्साइटेड हुनुहुन्छ कि होइन, नभइदिए हुन्थ्यो भन्ने लागिरहेछ कि?
स्कुलै जानु परेको भए हुन्थ्यो कि कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अनलाइन कलेज चाहिँ अलिक दुःख त हुन्छ नि त, अब प्रत्यक्ष सरहरूले पढाइराखेको हुन्छ, अब गाह्रो भइहाल्छ नि त। अब सुरुदेखि त्यस्तै क्लास पढेको भए त सही त हुन्छ।
त्यही त, अब नजिक पनि छैन।
अब सरहरूले प्रत्यक्ष रूपले पढाउँदा त अब थाहा हुन्न भने अब अनलाइनबाट पढ्दा खै मलाई त गाह्रो रह।
त्यही त, कहिलेकाहीँ हजुरको नेट स्लो होला, कहिलेकाहीँ सरको नेट स्लो होला होइन, केही कुरा सोध्नु मन लाग्ला होइन, त्यस्तो बेलामा अलिकति गाह्रै होला होइन त?
अब प्रत्यक्ष रूपले पढाइ जस्तो हुन्न नि त फेस टु फेस, अब त्यो भएर फेस टु फेस
हजुर हजुर, त्यही त।
शर्मिलाजी अब त्यही हो, त्यही हो,
पढाइ हुन्छ जस्तो लाग्छ।
हजुर, ठिकै छ।
अब फर्स्ट फर्स्टमा गाह्रो होला होइन, बिस्तारै बिस्तारै चाहिँ बानी पर्छ जस्तो लाग्छ मलाई जहाँसम्म, किनभने अल्टिमेटली हामी फ्यामिलियर हुनैपर्छ क्या यस्तो कुराको लागि होइन र?
त्यही त, एक्ज्याक्टली। पछि पछि त इजी हुँदै जान्छ नि त, कुनै पनि कुरा त सजिलो त कहाँ हुन्छ त होइन, तर पछि पछि बानी हुन्छ, पछि त लाइक स्कुलै जान मन नलाग्ला क्या फेरि होइन, अनलाइन क्लासै गर्नु मन लाग्ला, त्यस्तो पनि हुनसक्छ।
एक्ज्याक्टली, हो त्यो हुनसक्छ होइन। अब शर्मिलाजीको अब त्यही अब दसैँ तिहारपछि के अरे अनलाइन क्लास भइसकेपछिको एक्सपिरियन्स कस्तो हुन्छ होइन, हामीलाई कल गरेर सुनाउनु होला है त।
अनलाइन क्लासेसहरू फेरि पनि हामीलाई कल गर्नु होला है त।
हजुरको चाहिँ डिसोममा टिप्छ कि नै यो च्यानल?
टिप्छ, मजाले टिप्छ,
टिप्छ मजाले।
कुन च्यानलमा टिप्छ र?
दिसोमा एनटिभी कोहलपुर भनेर टिप्छ हजुर
ए
है।
एनटिभी कोहलपुर भनेर चाहिँ
आज चाहिँ केबलमा हेरेको थिएँ अनि देखेको, कल गरेको त लाग्यो, खुसी लाग्यो त्यो।
हामीलाई पनि एकदमै खुसी लाग्यो, हामीले पनि एकदम एक्सपेक्ट गरिरहेको थियो होइन, कोही स्टुडेन्टले पनि कल गरेको भए हुन्थ्यो जस्तो भएर चाहिँ नभन्दै फोन गर्नुभयो।
यस, र मलाई पनि एकदमै खुसी लाग्यो है शर्मिलाजी, कार्यक्रममा निरन्तर कल गर्नु होला र अर्को अब त्यही पढाइमा पनि ध्यान दिनु होला होइन, अब अनलाइन क्लास भइरहेछ होइन,
हस्
र अब अनलाइन
हस्
भइहाल्छ नि त अनि।
क्लास भयो भने एक्सपिरियन्स कस्तो हुन्छ कार्यक्रममा कल गरेर भनिदिइहाल्नु होला है त।
हस्
ल आजको लागि छुट्यौँ।
हस्, अहिलेको लागि त छुट्यौँ है।
हस्,
हस्, bye bye, stay safe.
Bye.
So उहाँ हुनुहुन्थ्यो शर्मिलाजी, शर्मिला सुनामजी भन्नुभयो है।
All right, शर्मिला सुनामजी हुनुहुन्थ्यो पाल्पाबाट होइन। पक्कै पनि उहाँसँग राम्रो कुराकानी भयो र उहाँले अनलाइन क्लासेसहरू अब चाहिँ स्कुलले गर्ने भन्नु।
भर्खर स्टार्ट कतिपय ठाउँहरूमा चाहिँ त्यस्तै रहेछ, किनकि काठमाडौँ अरू ठाउँमा चाहिँ अब लाइक एक महिना लाइक तिम्रो 6 महिना जति भइरहेको रहेछ होइन, तर कति ठाउँमा चाहिँ अब दसैँ तिहारपछि चाहिँ लागू गर्ने कुराहरू चाहिँ भइरहेको रहेछ कि।
र पक्कै पनि अब यो हुनै पनि पर्छ जस्तो लाग्छ कि अब यो कन्डिसन कहिले ठिक हुने भन्ने नै थाहा छैन हामीलाई।
एक्ज्याक्टली। पढाइ नभइदिएको भए सुन न, लाइक अनलाइन क्लास चाहिँ नभइदिएको भए 6 महिनासम्म लाइक यत्तिकै बस्नु पर्थ्यो कि। जुन भर्खर भर्खर जुन स्टुडेन्ट हुनुहुन्छ, जुन सानो सानो हुनुहुन्छ, नर्सरी एलकेजी युकेजी होइन, उहाँहरूलाई त पढाइ नै बिर्सिनुहुन्थ्यो होला नि त होइन, स्कुल जान नपाएर होइन।
हो, धेरै ह्याम्पर चाहिँ भएको छ एजुकेसनमा यस्तो विचार गर्दाखेरि कि होइन, विभिन्न खालको कुराहरू आछ नि त अहिले।
एकदमै।
अब मान्छेहरू त्यही एउटा कुरा पोजिटिभ एउटा इन्फ्लुएन्स भएको छ मान्छेहरू हुन्छ नि, मान्छेहरूलाई टेक्नोलोजी फ्यामिलियर बनाएको छ यो कुराले।
एक्ज्याक्टली
र अर्को कुरा भनेको हामी अघि कुरा गरिरहेको थियौँ होइन, कलेज स्कुलले चाहिँ अलिकति ओभर फी चार्ज गरिदिने अर्थात् सेम फी चार्ज गरिदिने यो क्राइसिसमा होइन, विभिन्न खालको कन्फ्लिक्ट पनि आइरहेको छ कि सोसियल मिडियामा।
एक्ज्याक्टली। अब फेसिलिटी वाइजले होइन पैसा लिएको भए त ल ठिकै जस्तो पनि लाग्ने, तर आफू घरमै बसेर अब त्यसरी पढाइराखेको त मात्र हो नि होइन, तर त्यसमा पनि अब एकदमै लाइक धेरै नै चार्ज लिने कुराहरू पनि आइरहेको छ नि त बाहिर होइन, तर त्यो चाहिँ कतिको फेयर हो त या होइन है?
हो।
तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ फेरि पनि है, हाम्रो नम्बर रहेको छ 081540944।
र फटाफट कल गर्नुहोला। तपाईँले हामीलाई विभिन्न माध्यमबाट पनि हेर्दै हुनुहुन्छ होइन, हामीलाई एनटिभी कोभिडबाट हेर्दै हुनुहुन्छ, त्यसै गरी तपाईँले हामीलाई चाहिँ हाम्रो वेबसाइटबाट हेर्दै हुनुहुन्छ, वेबसाइट फेसबुकबाट हेर्दै हुनुहुन्छ होइन।
फेसबुक।
पक्कै पनि इन्जोय गरिरहनु भएको छ भने कमेन्ट पनि गर्नुहोला, तपाईँको कमेन्ट पनि हामी पक्कै पनि पढ्नेछौँ होइन, चेक गर्नेछौँ एकैछिनमा।
यस।
र हामी कुराकानी गरिरहेछौँ, विभिन्न विषयमा हामी कुराकानी गरिरहेका छौँ होइन। जस्तै अब त्यही भने मैले फिजको कुराहरू र कन्फ्लिक्ट आएको छ क्या अहिले। जस्तै किन मलाई के लाग्छ भन्दाखेरि यो कुरामा चाहिँ होइन, कलेज र स्टुडेन्ट्सको बिचको कुरा हो नि त, स्कुल र स्टुडेन्ट्सको बिचको कुरा हो।
एकदमै।
र अब स्कुल कस्तो भइरहेछ, स्कुल पनि अब आफू सेल्फ सेन्टर्ड हुनु भएन कि। जस्तै मेरो यो बिजनेस घाटामा गइरहेछ अहिले, मैले पैसा कमाइरहेको छैन, जसरी भए पनि मैले चाहिँ प्रफिट कमाउनुपर्छ है भन्ने खालको इन्टेन्सन स्कुलमा हुनु भएन कि।
अलि बिजनेस गर्ने वेले गरिराख्नु भएको छ कि जस्तो भन्ने कुरा पनि आयो नि त होइन?
एक्ज्याक्टली। अब किन भयो भन्दाखेरि जस्तै अब स्कुलले गरिरहनु भएको छ होइन, स्कुलले अब के भयो भन्दाखेरि फुल पेमेन्ट मागिरहनु भएको छ कि, फुल फिस मागिरहनु भएको छ कि। अनि अब यो क्राइसिसमा, यो गाह्रो अवस्थामा विभिन्न मान्छेहरूले कसैको कामै छैन, घरमै बसिरहनु भएको छ स्टुडेन्ट्सहरू होइन, अनि उहाँको गार्जेनहरू, उहाँको प्यारेन्ट्सहरू पनि केही पनि गरिरहनु भएको छैन, हुँदैन।
त्यो त सबै फ्यामिलीको एउटै कन्डिसन पनि त हुँदैन नि होइन कोही।
अनि अब उहाँहरूले त्यो फुल फिस चार्ज गर्दाखेरि चाहिँ अब स्टुडेन्टले कसरी तिर्ने भन्ने कुराहरू हुन्छ होइन। फेरि अर्को कुरा के भन्दाखेरि स्टुडेन्टले त्यो असेट्स हुन्छ नि, त्यो अब फेसिलिटिजहरू चाहिँ युटिलाइज गर्न पाएको छैन, स्कुलमा गएको छैन, स्कुलको अब उहाँहरूले स्पोर्ट्स फी लगाइदिनु भएको छ, लाइब्रेरी फी त्यसमा इन्क्लुड गरिदिनु भएको छ होइन।
त्यही त,
त्यो चाहिँ एकदमै नकारात्मक कुरा हो होइन। जुन युज गरिरहेछ, अब पढाइ पढिरहेछ ट्युसन फी अलिकति चार्ज गरेर अलिकति हुन्छ नि कन्सिडर गरेर, किनभने अल्टिमेटली स्कुललाई विद्यार्थी चाहिन्छ र विद्यार्थीलाई पनि स्कुल चाहिन्छ क्या।
कन्सिडर गर्ने यहाँ। त्यही त।
त्यही भएर दुईजनाको अन्डरस्ट्यान्डिङमा
तर यो ठाउँमा चाहिँ अहिले के भएको, लाइक कति ठाउँमा यो कुरा पनि हुन्छ कि लाइक अब स्टुडेन्टहरूसँग फुल पेमेन्ट लाइक लियो होइन, अनि कति ठाउँमा त टिचरहरूले पनि पैसा राम्ररी पाइराख्नु हुँदैन महिनामा, लाइक अब 5-6 महिनामा चाहिँ लाइक 1 महिना 2 महिनाको त्यसरी स्यालेरी आउने तर हाफ आउने, त्यसले गर्दा टिचरलाई पनि कति गाह्रो भइरहेको छ कि होइन त?
एक्ज्याक्टली यस्तो प्रब्लम्सहरू अति नै धेरै छ। त तपाईँलाई चाहिँ के लाग्छ होइन, लाइक तपाईँको रियल ओपिनियन के?
एकदमै। यस,
स्कुलहरू पनि मान्ने अब हुन्छ ह्याम्पर पर्नु भएको छ कि स्कुलहरूलाई पनि तनाव छ, तर दुइटै अन्डरस्ट्यान्डिङमा जानुपर्छ भन्ने मेरो एउटा हुन्छ नि पर्सनल विचार है।
एकदम एकदमै छ हो, exactly.
तपाईँलाई के लाग्छ भन्ने कुरा हो। र अहिले पनि कोही साथी फेरि आइसक्नु भएको छ, आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
Let's welcome him or her होइन। हेलो, नमस्ते,
हेलो हजुर नमस्ते।
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
को बोल्दै हुनुहुन्छ?
ठिकै छ, सन्चै छु।
हजुर, को बोल्दै हुनुहुन्छ?
कहाँबाट को बोल्दै हुनुहुन्छ भनेको?
सरी, म मधुबन 9 बर्दियाबाट मनोज भण्डारी।
मनोज भण्डारीजी भन्नुभयो बर्दियाबाट है।
हजुर,
आहा, मनोजजी सन्चै हुनुहुन्छ?
हजुर, थर्ड टाइम हो है हजुरको?
सेकेन्ड टाइम।
ओ पक्कै सेकेन्ड टाइम।
ओ सेकेन्ड टाइम हो, अस्ति नै कस्तो सेकेन्ड टाइम भन्नुभयो जस्तो लागेको थियो।
ए
ए मनोजजी सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ, सन्चै छु। अनि सन्चै हुनुहुन्छ हजुरहरू?
हामी त एकदमै ठिकठाक छौँ।
एकदमै ठिक छ।
के छ हालखबर उता बर्दियाको?
बर्दियाको खबर एकदमै ठिक छ। अब दसैँ तिहार चाहिँ नजिकै छ, हामी त्यसको प्रतीक्षामा छौँ।
हजुर हजुर हजुर
कामकाज चलिरहेछ, मजाले खेतबारीमा चाहिँ धान काट्ने काम भइरहेछ है।
हजुर,
हजुर, जता जाँदै पनि सेफ्टी प्रिकसन्सहरू चाहिँ लिएरै जानु भएको छ नि होइन?
हजुर।
ओके,
त्यही कोरोनाको टाइम छ है मनोजजी, अलिकति ध्यान दिनु होला है। कतै जाँदाखेरि पनि अलिकति अब
हजुर।
अब त्यही त,
तपाईँ त अब धान काटिरहनु भएको छ भन्नुभएको छ, आफ्नै एउटा सर्कलमा हुनुहुन्छ होला होइन, बाहिर निस्किन पऱ्यो भने चाहिँ अलिकति हुन्छ नि सावधानी अप्नाएर निस्किनु होला, कोरोनाको टाइम छ है।
मास्क लगाएरै जानु होला।
हजुर हुन्छ।
अनि मनोजजी, हजुर कस्तो कतिमा पढ्नुहुन्छ या काम गर्नुहुन्छ, के गर्नुहुन्छ हजुर?
हजुर, म अहिले जब गर्छु।
जब गर्नुहुन्छ है।
ओके।
अनि यो मनोजजीलाई हामी एउटा कार्यक्रमको आज टपिक नै रहेको छ क्या, हुन्छ नि अनलाइन क्लास नेपालको परिप्रेक्ष्यमा कतिको प्रभावकारी छ भन्ने विषयमा आज हामी कुराकानी गरिरहेका छौँ कि मनोजजी।
हजुर।
तपाईँलाई के लाग्छ, यो अनलाइन क्लास भइरहेछ नि अहिले, अनलाइनमा क्लासहरू भइरहेको छ, विभिन्न स्कुल कलेजले गरिरहनु भएको छ होइन, तपाईँलाई के लाग्छ यो प्रभावकारी कतिको छ नेपालमा होइन, कसरी यो राम्रो होला यो नराम्रो होला, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर। अब अनलाइन क्लास चाहिँ यो परिप्रेक्ष्यमा गर्नु त एकदमै राम्रो हो होइन।
हजुर हजुर हजुर,
हजुर हजुर
तर अनलाइन क्लास चाहिँ सुरु गर्दाखेरि, अनलाइन क्लास सुरु गर्दाखेरि चाहिँ यसको लागि चाहिने पूर्वाधारहरूको पर्याप्त मात्रामा
हो हो हजुर,
हजुर
विकास गरेर र हामीले चाहिँ कसको लागि अनलाइन क्लास गर्दैछौँ त, ती बालबालिका ती विद्यार्थीको चाहिँ पहुँच त्यहाँसम्म छ कि नै
हजुर
हो हो,
हजुर हजुर, एक्ज्याक्टली।
छैन भनेपछि त्यो कुरा चाहिँ पुर्याएर मात्र यो चाहिँ कार्यक्रम सुरु गरेको चाहिँ राम्रो हुन्छ है।
हजुर
एक्ज्याक्टली,
अब यो कोभिडको बेला चाहिँ सम्पूर्ण शैक्षिक संस्थाहरू ठप्प छन् है।
हजुर
हजुर हजुर,
कति विद्यार्थीहरूको चाहिँ यो टाइम चाहिँ एकदमै खेर गइरहेको छ। यो सृजनशील टाइममा विद्यार्थीहरूले पढ्न पाइरहेको छैन होइन।
हजुर हजुर।
हजुर हजुर हजुर
त्यो कारणले समस्या चाहिँ एकदमै छ है।
हजुर, हो हो हो।
तर त्यो समस्यालाई चाहिँ निराकरण गर्नको लागि सम्बन्धित पक्षले ध्यान दिनुपर्छ जस्तो लाग्छ।
हजुर
पक्कै पनि। अनि अहिले के कुराहरू पनि आइरहेछ भन्दा तपाईँलाई थाहा छ कि छैन होइन, अब अनलाइन क्लास लिए बापत कलेज र स्कुलहरूले चाहिँ अब पहिला जति फी चार्ज गर्नुहुन्थ्यो नि स्कुल जाँदाखेरि त्यत्तिकै गरिरहनु भएको छ क्या अहिले पनि होइन।
हजुर, पक्कै पनि।
हजुर,
यो लकडाउनमा अलिकति मान्छेको इकोनोमी डाउन भए बेला होइन, अर्थतन्त्र एकदमै खलबलिएको बेला चाहिँ उहाँहरूले अब फुल पेमेन्ट माग्दै हुनुहुन्छ, फुल चार्ज फुल फिज माग्दै हुनुहुन्छ होइन, तिमीले दिनैपर्छ भन्ने खालको कुराहरू आइरहेछ सबैबाट होइन, कुनै कुनैबाट। तपाईँलाई कस्तो लाग्छ यो कुरा चाहिँ?
यो अनलाइन क्लासमा पनि चाहिँ सबै विद्यार्थीको पहुँच छैन। मलाई लाग्छ कि लगभग आधाभन्दा बढी विद्यार्थी चाहिँ त्यसको पहुँचबाट चाहिँ बाहिर छन् जस्तो लाग्छ
हजुर हजुर
हजुर हजुर
मलाई होइन।
हजुर हजुर हजुर
हजुर
जति विद्यार्थीले यो सुविधा चाहिँ प्राप्त गरिरहनु भएको छ उहाँहरूले पनि अब आफूले चाहिँ प्रत्यक्ष कलेजमा आफ्नो विद्यालयमा गएर पढेको जस्तो चाहिँ त्यस्तो सहज चाहिँ आफूले सोध्न खोजेको क्वेसनहरू चाहिँ सोध्न सक्ने होइन,
हजुर
हजुर हजुर।
साथीहरू बिच चाहिँ एक आपसमा समन्वय गरेर पढ्ने त्यो प्रकारको वातावरण चाहिँ मिल्दैन होइन।
हजुर हजुर हजुर
तर यो बेला चाहिँ केही कलेजहरूले, केही शैक्षिक संस्थाहरूले यो प्रकारको चाहिँ क्लास सुरु गरेर चाहिँ पठन पाठन पनि गर्नुभएको छ,
हजुर
हजुर
त्यो गर्नु चाहिँ राम्रो हो होइन।
आहा
तर अनलाइन क्लास सुरु गर्नु एउटा विद्यालयको, एउटा कलेजको, शैक्षिक संस्थाको चाहिँ आफ्नो कर्तव्य पनि हो जस्तो लाग्छ मलाई, किनकि आफ्ना विद्यार्थीको सिकाइ क्रियाकलापलाई प्रभावकारी बनाउनु त्यो शैक्षिक संस्थाको एउटा जिम्मेवारी सँगसँगै चाहिँ राम्रो काम जस्तो लाग्छ।
हजुर, त्यही त।
अब यसमा जुन फीको कुरा छ होइन,
हजुर
हजुर।
फीको कुरा सबै विद्यार्थीहरूले यसको फी चाहिँ तिर्न सक्ने कन्डिसन पनि छैन, किनकि यो कोभिडको बेला छ होइन।
हजुर हजुर
हजुर हजुर हजुर
गार्जेनहरूको चाहिँ आमदानीको स्रोत सबै कुरा बन्द भएको छ होइन।
हजुर।
कैयौँको चाहिँ रोजगारी गुमेको कन्डिसन छ, कैयौँले चाहिँ काम गर्न चाहिँ नपाएको कन्डिसन छ होइन। त्यो कारणले यति बेला शैक्षिक संस्थाहरूले विविध कुराहरूलाई चाहिँ मध्यनजर गरेर आफ्ना विद्यार्थीहरूको सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउने सँगसँगै विद्यार्थीलाई चाहिँ आर्थिक भारमा सकेसम्म कम पार्दा राम्रो हुन्छ, या त आफ्नो चाहिँ शैक्षिक संस्थाको त्यो प्रकारको एउटा आर्थिक गुठी छ या त त्यो आर्थिक रूपमा चाहिँ संस्था सम्पन्न छ भनेपछि यो कोभिडको बेला विद्यार्थीलाई त्यो प्रकारको चाहिँ राहत दिँदा नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हजुर।
एकदमै एकदमै राम्रो कुरा गर्नुभयो है मनोजजीले, पक्कै पनि तपाईँले एकदम सही कुरा गर्नुभयो हो, सबै कुराहरू हुन्छ नि।
पक्कै पनि है। एकदमै।
अलिकति यो कुरा पनि अलिकति एजुकेसनमा अलिकति मान्छेले कम हुन्छ नि, पैसा तिर्दाखेरि अलिक कम पारिदिए एकदमै राम्रो हुन्थ्यो।
कम।
र तपाईँले भने जस्तो अघि भन्नुभयो होइन, पहिला त्यो पूर्वाधार विकास गरेर बल्ल त्यो अनलाइन क्लास गरेपछि बल्ल राम्रो हुन्छ भन्ने कुराहरू एकदम राम्रो कुरा गर्नुभयो होइन।
एक्ज्याक्टली।
मनोजजीले कार्यक्रममा कल गरिरहनु भएको छ, एकदमै राम्रोसँग हामीसँग अन्तर्क्रिया पनि भइरहेछ होइन।
एक्ज्याक्टली।
एकदमै कन्टिन्युसली कल गर्नु होला मनोजजी, आजको लागि छुट्टिन्छौँ है त।
हजुर हुन्छ।
हस्।
केही भन्नु छ मनोजजीलाई, केही हामी केही भन्न छ भने भन्न सक्नुहुन्छ है फेरि अन्तिममा।
यत्तिकै हामीले जान्छौँ भन्ने जस्तो भयो।
अब यस कार्यक्रम मार्फत चाहिँ म के भन्न चाहन्छु भनेपछि अब आम विद्यार्थी वर्ग र शिक्षक वर्गमा यो कोभिडको बेला अनि शैक्षिक संस्थालाई पनि यो कोभिडको बेला चाहिँ आफ्नो ठाउँबाट आफूले चाहिँ योगदान गरौँ, आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य चाहिँ नबिर्स्यौँ होइन।
हजुर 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 हजुर।
हजुर हजुर
सबै कुरा पैसा मात्रै ठुलो कुरो होइन, सबैभन्दा चाहिँ समय ठुलो कुरा हो, सबैभन्दा शिक्षण र चाहिँ आफ्नो सिकाइ ठुलो कुरा हो होइन।
हजुर हजुर
हजुर हजुर
यति बेला विद्यार्थीवर्गले चाहिँ कसरी हुन्छ आफूले चाहिँ बढीभन्दा बढी ज्ञान गुणका कुराहरू सिक्ने एउटा प्रयत्न गरौँ।
हजुर
विद्यालयमा नै गएर सबै कुरा सिकिँदैन, आफ्नो परिवारबाट आफ्नो समाजबाट पनि विविध कुरा सिकिन्छ होइन।
हजुर
हजुर हजुर।
र अर्को चाहिँ शिक्षकहरूले पनि आफ्नो चाहिँ एउटा सामाजिक कर्तव्य, शिक्षणप्रतिको आफ्ना विद्यार्थीप्रतिको आफ्नो चाहिँ दायित्वलाई मनन गरी चाहिँ आफूले सेवा भावको रूपमा काम गरौँ। त्यसपछि शिक्षण संस्थाहरूले पनि चाहिँ आफूले थोरै मुनाफा लिएर या त विगतमा चाहिँ आफूले ती विद्यार्थीहरूबाट लिएको मुनाफालाई मध्यनजर गरी अहिले चाहिँ एउटा असल विद्यार्थी बनाउन, शिक्षण प्रक्रियालाई चाहिँ प्रभावकारी बनाउन विविध प्रकारका चाहिँ प्रयासहरू गरौँ, जसमा चाहिँ सबैको साथ र सहयोग र सपोर्टको चाहिँ आवश्यक छ होइन।
हजुर हजुर।
र चाहिँ सबै कोभिडबाट बचौँ र बचाउँ भन्न चाहन्छु।
हस्, thank you so much Manojji है त।
हस्, Thank you. फेरि पनि कल गर्नु होला है त।
हस्, हुन्छ, धन्यवाद।
हस् हस्, बाई, नमस्ते।
बाई, नमस्ते।
सो उहाँ हुनुहुन्थ्यो मनोजजी हुनुहुन्थ्यो, बर्दियाबाट हुनुहुन्थ्यो।
यस, कहाँबाट हुनुहुन्थ्यो? यस, मनोजजी हुनुहुन्थ्यो बर्दियाबाट र उहाँले एकदम राम्रो कुरा गर्नुभयो, मैले पनि भनिसकेको छु है।
कस्तो राम्रो कुराहरू गर्नुभयो होइन, उहाँको जस्तो थटहरू होइन सबै मान्छेमा भइदिए त होइन, यो कुराहरूको लाइक जुन ट्रेनिङमा आयो, यसरी न्युजहरू आयो होइन, यस्तो लाइक हुँदै हुँदैन थियो होला कि होइन, लाइक कसैलाई गाह्रै नै हुँदैन थियो होला होइन।
र हो, पक्कै पनि यो कुराहरू हामी अझै निरन्तर गर्नेछौँ, तपाईँहरूसँग अझै कुराकानी गर्नेछौँ।
एक्ज्याक्टली।
तपाईँहरू कार्यक्रममा कल गर्दै गर्नुहोला र यदि तपाईँले हामीलाई फेसबुकमा लाइभ हेर्दै हुनुहुन्छ भने केही कमेन्ट गर्न मन लाग्छ भने प्लिज do it है।
यही बारेमा पनि तपाईँलाई कुनै ओपिनियन छ भने तपाईँले हामीलाई सेयर गर्न सक्नुहुन्छ, पक्कै पनि हामी त्यो कमेन्ट हामी यहाँ लाइभमा भन्नेछौँ होइन।
यस, एक्ज्याक्टली पढ्नेछौँ। र अहिलेको लागि भने we are heading towards एउटा मिठो musical break. Don't go anywhere, we will be right back.
Right back. Welcome back after a musical break. You are watching Hello NTV Kohalpur.
Yes, hello NTV Kohalpur हेर्दै हुनुहुन्छ, म प्रमोद र दिपिका तपाईँहरूसँग छौँ होइन।
And म
रमाइलो कुराकानी भइरहेको छ, हामी कुराकानी गरिरहेका छौँ how effective is the online class in the present context of Nepal है। प्रेजेन्ट कन्टेक्स्ट अहिले वर्तमान परिप्रेक्ष्यमा अनलाइन क्लास कतिको प्रभावकारी छ है, र तपाईँलाई के लाग्छ?
कतिको इफेक्टिभ छ या
पक्कै पनि तपाईँलाई के लाग्छ कार्यक्रममा कल गरेर भन्न सक्नुहुन्छ।
कल गर्नुहोस्, हाम्रो नम्बर रहेको छ 081540944 र हामीलाई लाइभ फेसबुकमा हेर्दै हुनुहुन्छ भने केही कुराहरू छ, जिज्ञासा छ भने तपाईँले हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ।
र तपाईँलाई के लाग्छ होइन, अनलाइन क्लास कतिको प्रभावकारी छ भन्ने विषयमा केही भन्न छ भने मजाले कमेन्ट गर्न सक्नुहुन्छ।
यस, प्लिज, यस।
र तपाईँले हामीलाई विभिन्न माध्यमबाट हेर्दै हुनुहुन्छ, उसले भनिसक्यो फेसबुक छ, हाम्रो वेबसाइट छ होइन, www.ntv.org.np को वेबसाइट लगइन गरेर पनि तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। र तपाईँको आफ्नो एउटा विचार होइन, अनलाइन क्लासेस हुन कतिको प्रभावकारी होइन, र अनलाइन क्लासेसको अब नेपालमा कतिको यसको सम्भावना छ, नेपाल अलिकति किनभने अरू देश जस्तो नभएको कारण हामी चाहिँ अलिकति विभिन्न ठाउँहरू अर्बन भए पनि होइन, अलिकति विकट ठाउँहरू पनि नेपालमा धेरै नै छन् के, जहाँ चाहिँ इन्टरनेटको एक्सेस मजाले छैन, जहाँ चाहिँ मजाले इन्टरनेट एक्सेस पाइँदैन, त्यो ठाउँमा पनि विद्यार्थीहरू भएका कारण चाहिँ यो कसरी गर्न सकिन्छ होइन, तपाईँको विचार के छ? र अर्को कुरा भनेको कलेजहरूले, स्कुलहरूले फिजहरूमा अलिकति कन्सिडरेसन गरेको राम्रो या नगरेको राम्रो भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ होइन। दिपिकालाई के लाग्छ भन्दा नेपालमा कतिको प्रभावकारी छ त यो अनलाइन एजुकेसन अर्थात् अनलाइन क्लासेसहरू?
अब राम्ररी गर्न चाह्यो भने यसको धेरै राम्रो कुराहरू पनि छ होइन, जुन अब हिजोको दिनमा अनलाइन क्लासेसहरू थिएन तर आजको दिनमा त्यो छ होइन। अब हामीले राम्ररी होइन, अब टिचर प्रिन्सिपल र स्टुडेन्टहरूले कन्सिडर गरेर होइन, जुन यो फिसको कुराहरू भयो होइन, अब दुवैजनालाई अलिकति भार नपरेर होइन, राम्ररी लाइक 50-50 गरेर कि होइन, 50 जति तिर्ने अनि त्यही अनुसारले टिचरले पनि 50 गरेर पैसा आफूले पायो भने त दुवैजना अलिकति सहज हुने तरिकाले काम गर्यो भने होइन राम्रै हुन्थ्यो जस्तो लाग्छ कि।
हजुर,
किनकि यत्रो टाइम भइसकेको छ, 6 महिनासम्म पनि कति ठाउँमा त अनलाइन क्लासेसहरू भइरहेछ भने कति ठाउँमा भएको छैन होइन, तर यो दसैँ तिहारपछि चाहिँ त्यो ठाउँमा पनि गर्ने कुराहरू छ होइन। अब त्यो कुराले अब फिसको कुराहरू त एउटा साइडमा छँदैछ होइन, त्यो कुरा राम्ररी म्यानेज गरेर होइन राम्ररी पढायो भने त धेरै राम्रो छ नि होइन, त्यसमा नराम्रो भन्ने केही कुरै छ जस्तो मलाई लाग्दैन कि अहिलेको केसमा चाहिँ है।
र मलाई पनि पर्सनली त्यही नै लाग्छ, अबको जेनेरेसन भनेकै आइटीको हो होइन, टेक्नोलोजीको हो।
एक्ज्याक्टली एक्ज्याक्टली।
र जब अब हामी फेमिलियर हुन सिक्नपर्छ, यदि तपाईँको घरमा इन्टरनेट राम्रो छ भने जस्ट जोइन अनलाइन क्लासेसहरू के तपाईँको कलेजले गरिरहेछ भने चाहिँ।
पहिला पहिला लाइक कस्तो छ, एउटा कुरा चाहिँ मैले भनिहालेँ है, लाइक तिम्रो बाहिर बाहिरको कन्ट्रीमा होइन उहाँहरूलाई चाहिँ ल्यापटप यो जुन छ नि फोन ग्याजेट्सहरू मजाले चलाउन आउँछ कि, तिम्रो स्कुल कलेजमा पनि जुन कम्प्युटर हुन्छ होइन सबै होइन उहाँहरूको आफ्नै क्लासमै हुन्छ, लाइक पर स्टुडेन्टको लागि हुन्छ कि उहाँहरू त्यो सानैदेखि नै त्यो कुराहरू सिकिराख्नुहुन्छ नि त, उहाँहरू अगाडिदेखि नै त्यो कुरामा इङ्गेज हुनुहुन्छ, उहाँसँग त एक्सपिरियन्स छ नि त अगाडिदेखि नै।
हजुर, ओहो हो,
तर नेपालको कन्टेक्समा हेर्दाखेरि त्यो छैन नि त, लाइक एउटा भनौँ न एउटा कोभिड-19ले गर्दा होइन एउटा अनलाइन क्लासेसहरू भइरहेको छ होइन, जुन त्यसमा अब कति कुराहरू नलेजहरू जुन छ एउटा फोन ल्यापटपबाट चाहिँ हामीले अनलाइन क्लासेसमा कसरी बसेर जुन हामीले काम गर्नुपर्छ पढ्नुपर्छ त्यो कति कुराहरू हामीले सिक्न पाइरहेको छौँ नि त, त्यो एउटा हामीलाई अवसर हो कि। अब बाहिरको ठाउँमा कति कुराहरू त्यो फेसिलिटेड छ होइन, तर लाइक अब त्यस्तै नहुन सक्छ, केही कुरा टाइम लाग्न सक्छ, हाम्रो नेपालमा पनि नहुन सक्छ भन्ने छैन होइन, तर हामीले आज त्यो कुराहरू हामीले सिक्न पाइरहेको छौँ, बुझ्न पाइरहेका छौँ कि होइन।
हो हो, एक्ज्याक्टली त्यही नै हो, त्यही मैले पनि अघि नै हामीले कुरा निकालिसकेका थियौँ होइन।
तिमीलाई कस्तो लाग्छ?
यो कुरा पक्कै पनि हो के है, जस्तै अब मैले भनिरहेको छु होइन, 2030मा हुने टेक्नोलोजी एउटा रिभोल्युसन चाहिँ अहिले नै भयो क्या।
एक्ज्याक्टली।
कोभिडले गर्दाखेरि हामी अनलाइनमा अलि धेरै इन्गेज भयौँ, मान्छेहरू अनलाइन बिजनेसहरू गर्न थाल्नुभयो होइन, विभिन्न कुराहरू छ, अनलाइनको बेनिफिट्सहरू एकदमै धेरै छ।
कति।
तर भन्न खोजेको कुरा के भन्दाखेरि कुनै पनि मान्छेलाई ह्याम्पर पारेर विद्यार्थी एकदमै मारमा परेर अनलाइन क्लास त पढिरहेछ बिचरा होइन, फिजहरू चाहिँ अलिकति कन्सिडरेसन हुन सक्छ कि भन्ने विषयमा हामी कुराकानी गरेर हो होइन? र यही कुरा गरिरहँदा फेरि विद्यार्थीकै सपोर्ट मात्र गर्यो भन्ने होला होइन, त्यो पनि होइन है। जस्तै अब टिचर्सहरूलाई पनि गाह्रो छ कि, टिचर्सहरूलाई पनि गाह्रो छ, विद्यार्थीहरूलाई पनि गाह्रो छ है।
एकदमै। एउटा स्कुललाई नै छ नि, एउटा स्कुल कलेजलाई पनि चलाउनु पर्ने हुन्छ। सबै स्कुल युनिभर्सिटी होइन एकदमै ठुलो ठुलो उसको हुन्छ भन्ने पनि हुँदैन होइन। सो त्योमा पनि भार नपर्ने गरिकन चाहिँ हामीले अब लाइक त्यसरी कन्सिडर भएर हामीले काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ चाहिँ जस्तो लाग्छ कि होइन।
त्यही मैले अघि पनि भने होइन, टिचर्स र विद्यार्थी हुन्छ नि, दुइटाको कोअर्डिनेसनमा, दुइटाको अन्डरस्ट्यान्डिङमा, अब जस्तै टिचर पनि बाँच्नु छ, विद्यार्थी पनि बाँच्नु छ, र टिचरलाई पनि पढाउनु छ, विद्यार्थीलाई पनि पढ्नु छ कि दुईजना मिलेर अन्डरस्ट्यान्डिङ भएर उहाँहरूले एउटा फिजको मामलामा अर्थात् विभिन्न कुराहरूमा चाहिँ कन्सिडर गरेर अगाडि बढ्नुभयो भने, एउटा अन्डरस्ट्यान्डिङ भएर अगाडि बढ्नुभयो भने सायद त्यसले दुइटैलाई नै एकदम राम्रो खालको रिजल्ट दिन्छ भन्ने मलाई लाग्छ।
एक्ज्याक्टली। बाँच्नु छ।
र अनलाइन क्लासेस एकदम इम्पोर्टेन्ट छ होइन। तपाईँ यदि क्लास एकदमै नगरेर बसिरहनु भएको छ भने प्लिज जोइन it होइन।
एकदमै
र अनलाइन क्लासेसहरू पनि आफ्नै रमाइलो रमाइलो कुराहरू पनि छ होइन।
एकदमै।
अब त्यो तर तपाईँहरू चाहिँ अब बानी पार्ने त हो नि होइन, जुनसुकै कुरा फर्स्टमा गाह्रो हुन्छ क्या फर्स्टमा।
सबै कुराहरू त्यही त हो नि होइन, कुनै कुरा पनि आफूले सजिलो पाउँछु भन्ने छैन नि त होइन। कतिपय कुराहरू सिक्न टाइम लाग्छ अभियसली होइन। आफ्नो साथीभाइसँग बुझ्नुहोस्, किन कतिलाई नलेज नहुनसक्छ, कति टिचरहरूलाई पनि थाहा नहुनसक्छ कसरी चलाउनु। त्यो कुराहरू पनि आफ्नो छोराछोरी हुनुहुन्छ या को हुनुहुन्छ अलिकति जान्ने बुझ्ने, उहाँहरूसँग पनि सिक्दा राम्रो हुन्छ कि। किनकि अब कहिलेसम्म हुनसक्छ यो कोभिड-19 होइन, कहिले सकिन्छ भन्ने नै के स्योर छैन कि। तर आफूले चाहिँ अगाडिदेखि बुझ्ने होइन, प्रिपरेसन गरिराख्नुपर्ने। किनकि कति अब लाइक ठाउँहरूमा तपाईँको अब अनलाइन क्लासेसहरू हुन लागेको छ, अब कसरी पढाउने, किनकि लाइक यो सबै कुरा लाइक पहिलो एक्सपिरियन्स हो नि त जो त्यो टिचर या त्यो स्टुडेन्टहरूको लागि होइन। सो त्यो कुराहरू अलिकति प्रि प्लान भएर चाहिँ हामीले अब पढाउनु पर्ने हुन्छ कि होइन।
र त्यही नै हो, मैले भने होइन, लाइक सुरुमा जुन कुरा नि गाह्रो हुन्छ, सुरुमा जुनसुकै काममा हात लगाउँदा पनि गाह्रो हुन्छ क्या।
कसरी गर्ने एउटा त्यस एउटा अह अह
हामीलाई फिजिकल क्लासमा जाँदाखेरि पनि गाह्रो भएको थियो होला कि बच्चा बेलामा होइन। र अब त्यही हो कि हामी सिक्ने त हो नि, मैले भने होइन, लाइक कन्टिन्युसली हामी सिक्ने हो लाइफ।
अह
अब अहिले अनलाइन क्लास भइरहेको छ, फिजिकल क्लास छैन भने अनलाइन क्लासमा हामी अब इन्टु it हुनु पऱ्यो क्या, हुनु पऱ्यो, त्यहाँ जानु पऱ्यो होइन।
एकदमै त्यही त
अब कसरी हुन्छ हामी खोज्न पऱ्यो, अनि सिकिन्छ क्या, 2-4 दिन हो, एक महिनै होला होइन, त्यसपछि सिकिन्छ नि त।
एक्ज्याक्टली।
र अबको जेनेरेसन त्यसैको हो क्या फेरि।
कसैलाई कस्तो एक्सपेक्टेड नै थिएन लाइफमा होइन कि यस्तो पनि हो लाइक पढ्नुपर्छ होला यसरी पनि होइन, एउटा स्कुलमा गएर साथीभाइसँग होइन पढ्ने थियो, तर आजको दिनमा आएर कस्तो गाह्रो कि होइन,
अब त्यही अब लाइक समय अझै अब के देखिन्छ थाहा छैन नि त पछि, अब पछि रोबोट्सले पढाउने हुन्छ कि होइन, अब हुनु हुन्छ होइन।
कति के के देखिन्छ कि अब त्यो त
अब अहिले यो भइसकेको छ भने त पछि रोबोट्सले पढाउनु नआउन भन्न सकिन्न नि त।
त्यही त। तर चेन्ज राम्रो हो कि, तर चेन्ज यदि केही हुन्छ भने राम्रोको लागि हुन्छ भने त्यो पक्कै पनि राम्रै हो जस्तो लाग्छ कि होइन त।
तर त्यही हामी पनि अब कस्तो नेपालको कन्टेक्समा विकट ठाउँहरू छ, अति गाह्रो गाह्रो भएको ठाउँहरू छ होइन।
एकदमै छ।
र अघि मनोजजीले भन्नुभएको थियो होइन, त्यहाँ पहिला पूर्वाधारको विकास हुन पऱ्यो, अर्थात् त्यहाँ पहिला इन्टरनेटको एक्सेस र हाम्रो नेटवर्कहरू मजाले जाने ठाउँ भयो भने त्यसपछि त विद्यार्थीहरू घरमै बसेर पढ्न पाए भने त्योभन्दा राम्रो कुरा त के हुन्छ र कि।
नेटवर्क एकदमै राम्रो हुनु पर्यो।
लाइक अहिले इन्टरनेटले गर्दाखेरि ग्लोबल भिलेज भइसकेको छ नि त यो होल वर्ल्ड नै।
अब यस्तो कि कतिसँग त अब लाइक ग्याजेट्सहरू होला होइन, ल्यापटप फोनहरू होला होइन, तर कति ठाउँमा एउटा कनेक्सन राम्रो नभएर होइन, त्यो नभएर पनि पढ्न नपाएको पनि अवस्था छ कि लाइक साथीभाइकोमा घरमा गएर अनि जसको घरमा टिप छ नेट होइन, त्यो ठाउँमा गएर पढ्ने त्यो पनि कन्डिसन छ कि होइन।
एक्ज्याक्टली त्यही नै हो। र के लाग्छ भने लाइफमा हसल चाहिँ हुनैपर्छ कि, लाइफमा सिक्ने एउटा आर्ट भएन हुन्छ नि, यदि सबै कुरा चाहिँ अब तिमीले सबै पायो भने होइन, जस्तै हुन्छ नि हामी पनि पहिला स्कुलकै कुरा गरौँ होइन, फिजिकल स्कुल पनि घरकै नजिक त हुँदैन नि त, हामी त्यसको लागि भाग्नुपर्छ क्या।
त्यो चाहिँ हुनुपर्छ। कति टाढा जानुपर्ने हुन्छ।
अब यदि हुन्छ नि 1 किलोमिटर हिँडेर हुन्छ, कोही पुरा 8-10 किलोमिटर पर होइन, कोही
हाम्रो बाबाको पालामा रे होइन, लाइक 3 घन्टा लाइक हिँडेर पहाडमा होइन स्कुल पुग्नु पर्थ्यो अरे कि, त्यो आजको त्यो छैन भन्नुहुन्छ कि तिमीहरू त मजाले तिमीलाई घर अगाडि नै बस या रिक्सा होइन लिन आउँछ, तिमीलाई यो अझ गाह्रो हुन्छ, हामी 3-3 घन्टा होइन अब माथि त्यसरी चढेर बिहान हिँडेर लाइक कति 9-10 बजे पुग्नुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो कि।
एक्ज्याक्टली, अनि हस्टेलहरूको छ।
सो त्यस्तो त्यस्तो पनि छ दुःखहरू होइन।
फेरि अहिलेको कन्टेक्स्टमा दुःख के हुनसक्छ भन्दाखेरि होइन, वाइफाई भएको ठाउँ जानलाई 1-2 घन्टा हिँड्न पर्ने कन्डिसन चाहिँ आउन सक्छ अहिले चाहिँ होइन।
जानै पर्छ एक्ज्याक्टली, किनकि त्यो ठाउँमा त कनेक्सन हुँदैन, कम्युनिकेसन हुँदैन त्यो ठाउँमा।
हो,
सो जुन ठाउँमा टिप्छ त्यो ठाउँमा जानलाई पनि त कति टाढा हुनसक्छ होइन। सो त्यो पनि छ।
मेरो साथीहरू पनि देखाएको छु मैले होइन, जो चाहिँ एमबिबिएस प्रिपेरेसन गर्दै हुनुहुन्छ, एमबिबिएस गर्दै हुनुहुन्छ लिटरली होइन, उहाँहरू डक्टर पढ्दै हुनुहुन्छ र उहाँहरू चाहिँ जाजरकोटतिर बस्ने अलिकति हुन्छ नि जहाँ चाहिँ इन्टरनेट छैन उहाँ बस्नुहुन्छ, र उहाँहरू चाहिँ हुन्छ नि सदरमुकाममा सर्नु भएको छ क्या रुम लिएर, बुझ्न। जस्तै अब कोही मान्छे कलेज पढ्नलाई रुम लिन्थ्यो भने अनलाइन क्लास लिनलाई मान्छे रुम लिइरहेको छ क्या, त्यो खालको हसल चाहिन्छ नि होइन र, चाहिन्छ नि, तर गाह्रो छ होइन।
त्यो चाहिन्छ अभियसली।
यदि त्यो घरमै पाइए त राम्रो कुरा हो होइन, तर त्यो छैन भने त्यो मान्छे त्यो हुटुटी छ होइन, पढ्नुपर्छ भन्ने छ भने just go and learn, just go and हुन्छ नि एक्सप्लोर।
तर एउटा कि यस्तो ठाउँमा होइन जुन ठाउँमा स्कुल छ होइन, एउटा कलेज छ, तर त्यहाँ अब एउटा तिम्रो चाहिँ कस्तो भने चाहिँ त्यो कम्युनिकेसन या होइन त्यस्तो कुनै कनेक्सन या त्यस्तो तिम्रो त्यो कुराहरू नभएको कारणले गर्दा दुःख भइरहेछ, लाइक धेरै टाइम भइरहेछ, तर त्यो कुरा पनि दुःख पनि किन सहनु होइन, किनकि त्यो कुरालाई अलिकति चेन्ज गरेर कसरी हुन्छ होइन, त्यसलाई पनि राम्रो गराएर पछि त सजिलो भयो नि त, तर यत्तिकै चाहिँ छोड्नु हुँदैन।
हो, मैले भन्नु खोजेको प्रेजेन्ट कन्टेक्स्टमा होइन, प्रेजेन्ट कन्टेक्स्टमा यदि अहिले अब अहिले भन्ने बित्तिकै नेटवर्क जाँदैन नि त्यहाँ होइन।
जाँदैन।
अब यदि if you are really interested, if you are really passionate होइन पढाइको मामलामा भने जानुहोस् होइन। जस्तै पहिला गइन्थ्यो नि त होइन, कति मान्छेहरू कुन कुन ठाउँबाट होस्टेल बसेर कहाँ बसेर पढिरहेछ भने तपाईँ अनलाइन क्लास पढ्नको लागि जानुहोस्।
अभियसली।
तर अर्को कुरा भनेको इफेक्टिभनेसको कुरा आउँछ कि कतिको प्रभावकारी त, म पुरा अर्को ठाउँ बस्दा रुम लिएर होइन, पुरा रेन्ट तिरेर, तर मैले पढेको कुरा मलाई इफेक्टिभ भएन, त्यो कामै लागेन भने त काम भएन नि त फेरि, त्यो बुझ्नु त पऱ्यो नि त पढेर फेरि होइन।
त्यही त, आफूलाई गाह्रो नै हुने गरेर। एक्ज्याक्टली, त्यही त।
त्यो अब पढिरहेको विद्यार्थीहरू कस्तो हुन्छ नि, हाम्रो जो पढिरहनु भएको छ तपाईँलाई कतिको इफेक्टिभ लाग्यो होइन, कतिको रमाइलो छ, कतिको अलिकति गाह्रो छ, सजिलो छ, कस्तो छ होइन।
त्यही त, आफ्नो एक्सपिरियन्सहरू हामीलाई सेयर गर्न सक्नुहुन्छ है।
र
हाम्रो नम्बर रहेको छ 081।
081540944 रहेको छ हाम्रो नम्बर, फटाफट कल गर्नुहोला।
र त्यसै गरी हामीसँग एकजना लाइनमा आइसक्नुपर्छ जस्तो छ होइन, स्वागत गरौँ।
आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हेलो, नमस्ते।
नमस्ते हजुर।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कताबाट?
म राजाबाट सुरवीर।
राजाबाट को भन्नुभयो?
राजाबाट भन्नुभयो।
सुरवीर बुढा।
के बुढा भन्नुभयो, अगाडिको सुनेन।
झा भन्नुभयो जस्तो लाग्यो।
सुरवीर।
सुरवीर,
सुरवीर बुढा।
सुरवीर बुढा भन्नुभयो है।
हजुर हजुर।
हजुर, के छ हालखबर सुरवीरजीको?
सबै ठिकै छ, तपाईँ के छ भन्नुहोस्।
एकदमै ठिक छ।
हजुर ठिकै छ, नजिकै हुनुहुँदो रहेछ राजा र कोहलपुर होइन?
हजुर हजुर।
अनि सुरवीरजी के गर्नुहुन्छ राजामा?
राजामा त्यति बसी बसाउ। घर चाहिँ मुगु हो हजुर।
हजुर हजुर।
हजुर हजुर,
घर चाहिँ मुगु हो, यतातिर घुम्दा गर्न आएको।
घुमघाम।
ए घुमघाम अहिले
ओके, सो के घुमघाम गर्न आउनुभयो?
यो के काम विशेषले आउनुभयो कि घुमघामले मात्र आउनुभयो तपाईँ नेपालगञ्ज?
अलिअलि काम थियो।
ए ए ए ए
हजुर, सो हजुर चाहिँ के गर्नुहुन्छ? स्टुडेन्ट हुनुहुन्छ, काम गर्नुहुन्छ, जब गर्नुहुन्छ?
ए, म सानो सानो जब गर्छु।
जब गर्नुहुन्छ, ओके।
जब गर्नुहुन्छ। अनि तपाईँलाई थाहा छ आज हामी कुन विषयमा कुराकानी गरिरहेछौँ भनेर?
आजको टपिक?
अह, थाहा छैन।
थाहा छैन है।
ओके,
आज चाहिँ हामी अनलाइन क्लासेसहरू भइरहेको छ नेपालमा अहिले, लकडाउन कोरोना भएको भएर होइन, अनलाइन क्लासेसहरू भइरहेछ।
हजुर।
तपाईँलाई चाहिँ अनलाइन क्लास कतिको प्रभावकारी छ जस्तो लाग्छ नेपालको परिप्रेक्ष्यमा?
कतिको इफेक्टिभ छ जस्तो लाग्छ?
यो लकडाउनको परिवेशमा चाहिँ एकदमै राम्रो जस्तो लागिरहेको छ मलाई। किन भन्नुहुन्छ भने अब यो लकडाउनमा समूह भएर बस्न नपाउने अवस्थामा होइन, अब प्राय स्टुडेन्टहरू शिक्षाबाट वञ्चित भएका छन् अहिले होइन,
हजुर।
हजुर,
हजुर हजुर।
क्लासहरू नपाएर, स्कुल जान नपाएर।
हजुर।
हो हो,
अब यो अनलाइन क्लासले पनि एकदमै राम्रो बनाएको छ जस्तो लाग्छ मलाई।
अनलाइन क्लासेसहरूले बनाएको छ र अहिले यस्तो विविध विकट ठाउँहरू छ नि त जहाँ चाहिँ इन्टरनेट छैन होइन, उहाँहरूले चाहिँ कसरी गरिरहनु भयो होला भन्ने लाग्छ तपाईँलाई?
हजुर हजुर। उहाँहरू त एकदमै अब जस्तै मुगुकै कुरा गर्दा चाहिँ मुगु हाम्रो ठाउँमा चाहिँ नेट छैन है,
हजुर हजुर
हजुर हजुर।
सदरमुकामतिर हुन्छ, त्यतातिर त त्यहाँको स्टुडेन्टहरू चाहिँ एकदमै नपढेर बसिरहेछ।
हजुर। ए,
ए है, त्यही पढाइ डिस्टर्ब भयो नि त होइन र?
अहिलेसम्म पढ्नु भएको छैन है?
हजुर
लाइक 6 महिना भइसकेको छ लकडाउन भएको होइन, सो कुनै पनि त्यस्तो पढाइको केही पनि कुराहरू भएको छैन होइन त्यहाँ स्कुलहरूमा पनि?
अँ, भएकै छैन।
ए ए हजुर चाहिँ के काम गर्नुहुन्छ?
म एसएम हो, नगरपालिकाको
हजुर हजुर हजुर,
नगरपालिकाको के भन्नुभयो?
एसएममा काम गरिरहेको छु।
एफएममा काम गर्नुहुन्छ भन्नुभयो है।
ओके,
हजुर।
एफएममा के काम गर्नुहुन्छ? आरजे नै हो कि होइन, टेक्निसियन हुनुहुन्छ कि के हुनुहुन्छ? सोध्न मिल्छ भने, यदि भन्न मिल्छ भने है।
एफएम होइन सर, एसएम एसएम।
के भन्नुभयो?
एचएम भन्नु,
एफएममा होइन कि एसएममा सोसियल मोबिलाइजेसन।
ए ए हजुर हजुर, मैले एसएम भन्नुभएछ होइन, मैले त एफएम सुनेँ कि।
सोसल मोबिलाइजेसन हो।
हजुर हजुर हजुर।
ठिक छ ठिक छ ठिक छ। के गर्नुहुन्छ, के काम हजुरको लागि काम चाहिँ के गर्नुहुन्छ नर्मली अरू?
काम गाउँघरतिर गएर अब त्यस्तै जनचेतनामूलक कार्यक्रमहरू बनाउने त्यस्तो काम गर्ने गर्छु मैले।
हजुर हजुर हजुर।
हजुर हजुर, जस जस
लकडाउनले गर्दा नि मैले यताउता घुम्न पाएको छैन अहिले।
ए अहिले कामहरू कन्टिन्यू छ कि के छ तपाईँको?
ए ओके,
अहिले लकडाउनले गर्दा कन्टिन्यू छैन,
ए ए
ओ,
यसै हो।
ठिक छ ठिक छ, एकदम सुरवीरजी फर्स्ट टाइम।
सो हजुरलाई चाहिँ के लाग्छ सुरवीरजी होइन, अब तपाईँले भन्नु त भनिहाल्नुभयो अनलाइन क्लासेसको होइन, तर कति ठाउँमा चाहिँ कति कलेजहरूले स्कुलहरूले चाहिँ अलिकति पैसा चाहिँ जति छ नि तपाईँको स्कुल गएर जुन विद्यार्थीहरूले फेसिलिटिजहरू पाउनुहुन्थ्यो होइन, त्यही अनुसारले चार्ज गर्नुहुन्थ्यो हिजोको दिनमा होइन, तर अहिलेको यो अनलाइन क्लासेस जुन लिइराख्नु भएको छ यस्तो लकडाउनमा पनि होइन, सो उहाँले जुन चार्ज छ नि उहाँले चाहिँ अलिकति धेरै नै लिइराख्नु भएको छ कि जुन नलिनु पर्ने पनि।
ओहो, हाम्रो सुरवीरजी अब क्वेसन सोद्धा सोध्दै हराउनु भयो होइन।
कुरा गर्दा गर्दै
सुरवीरजी खै मलाई अब
सुनिराख्नु भएको छ भने फेरि पनि कल गर्नुहोस् है त।
ल पक्कै सुरवीरजी हुनुहुन्थ्यो हामी समक्ष होइन, र उहाँले पक्कै पनि क्वेसन सुन्दै हुनुहुन्थ्यो होला तर गायब हुनुभयो बिचमा होइन।
पक्कै पनि राम्रो कुराहरू गर्नुभयो। अनि
ठिकै छ, हामी अल ओभर कुराकानी भनेको अनलाइन क्लासेस, अनलाइन एजुकेसनको बारेमा कुराकानी गरिरहेको छौँ।
केही छैन क्लासेस होइन।
तपाईँ पढ्दै हुनुहुन्छ अनलाइन क्लासेस, अर्थात् तपाईँ पढ्ने विचारमा हुनुहुन्छ, अर्थात् कलेजले अब गर्ने विचारमा छ भने
कस्तो एक्सपिरियन्स भइरहेछ तपाईँले यदि पढिराख्नु भएको छ अथवा पढ्नु भएको छैन र तपाईँले पढ्दै हुनु लाइक पढ्नुहुन्छ केही टाइममा भनेपछि कस्तो छ तपाईँको एक्सपिरियन्स, हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 081540944 र हामीलाई लाइभ हेरेर साथ पनि दिइराख्नु भएको छ भने तपाईँको कुनै पनि जिज्ञासा छ भने हामीलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ।
र पक्कै पनि मजाले कमेन्ट गर्नुहोला। केही जिज्ञासा भन्दा पनि नर्मली अहिले यो टपिकमा होइन, टपिकमा के तपाईँलाई के लाग्छ भनिदिनुहोस् ल है।
हामी त्यो कमेन्ट हामी यहाँ पढ्नेछौँ है। हजुर,
तपाईँलाई अनलाइन एजुकेसन कतिको नेपालमा इफेक्टिभ छ? अनलाइन एजुकेसन अलिअलि कन्फ्लिक्ट पनि भएको छ नि सोसियल मिडियामा कति धेरै।
र जुन हाम्रो टिचर्सहरूले चाहिँ होइन, हाम्रो कलेज युनिभर्सिटीले चाहिँ जुन चार्ज लिइराख्नु भएको छ त्यो कतिको राम्रो हो या होइन, र कसरी चाहिँ हामीले अगाडि बढ्नुपर्छ, कसरी चाहिँ हामीले पढ्नुपर्छ या कसरी चाहिँ होइन हामीले अगाडि बढेर चाहिँ यो कुराहरूलाई चाहिँ निष्कर्ष निकाल्नुपर्छ भन्ने कुराहरू हामी गरिरहेका छौँ होइन त।
ल दिपिका, तिमी भन्दै भने तिमी अनलाइन क्लास के भइरहेछ कि छैन अहिले? केही भइरहेछ कि छैन तिम्रो चाहिँ?
म अनलाइन क्लासेसहरू चाहिँ लिइरहेको छैन, म अनलाइन बिजनेस चाहिँ गरिरहेको छु। त्यही हो, किनकि बिजनेस भइरहेको भइहाल्यो, तर अनलाइन नै हो होइन।
ए अब अनलाइन बिजनेस भने त छुट्टै कुरा भइहाल्यो होइन। उसको त लाइक पढाइ पनि उसको अलमोस्ट सक्यो सक्यो जस्तो छ होइन।
लगभग सकिसक्यो भने इक्जाम चाहिँ बाँकी छ होइन। अब इक्जाम चाहिँ अब जहिले सबै कुरा खुल्छ, अब त्यही अनुसारले हाम्रो नोटिस आउँछ, त्यसपछि हामी इक्जाम दिने हो।
र पक्कै अब मेरो कन्टेक्स्टमा अब अनलाइन पढाइ भएको थियो, बिचमा एउटा कुराहरू हुने स्टार्ट भयो, तर भएपछि त्यो बिचमा भएन होइन।
भएन।
तर त्यो नराम्रो कुरा हो सकेसम्म।
के छ लाइक हुने कुरा छ कि कस्तो छ?
अब त्यो अब सायद फिजिकल क्लास नै हुन्छ होला। अहिले चाहिँ अनलाइन क्लासहरू कुनै कुनै सब्जेक्टको भइरहेछ होइन, कुनै कुनै हाम्रो 4-5 वटा सब्जेक्ट्सहरूमा।
औ काठमाडौँमा चाहिँ अब लाइक केही टाइम पछि चाहिँ अब स्कुल कलेजहरू खुल्ने कुरा पनि त थियो नि, लाइक अलिक अड इभन तरिकाले होइन, तर न्युजमा चाहिँ आएको थियो।
अब त्यही अब फेरि भन्न सकिँदैन कि यो कुरा, भन्न सकिँदैन यो कुरा, अब कहिले खुल्छ भन्ने कुरा हो होइन। न्युजहरूमा आइरहेछ, अब कलेजहरू सकेसम्म चाँडो खुलेकै राम्रो, तर पनि फेरि अब नखुलेको पनि राम्रो क्या, फेरि अब सबै ग्यादर हुन्छ त्यहीँ होइन।
अब यस्तो कि केही गर्दा पनि डर, केही नगर्दा पनि लाइक आफ्नो पढाइलाई चाहिँ अलिकति गाह्रो भयो भन्ने कुरा भयो कि होइन त?
अब त्यही अल्टरनेट चाहिँ खोज्नै पर्छ हामीले होइन।
त्यही त, एक्ज्याक्टली।
फिजिकल क्लासको अल्टरनेट भनेको अनलाइन क्लास हो होइन। अब अल्टिमेटली हामी अब ए रोकिएरै बस्ने त होइन नि त, अब ए अब कोरोना आयो हामी 6 महिना पज भएर बस्ने त होइन नि त, पढाइ त कन्टिन्यू अलमोस्ट गर्न चाहिँ गर्न छ अल्टिमेटली। त्यही भएर हामी अब अल्टरनेट खोज्नु पऱ्यो, अनलाइन क्लासेसहरू हुन्छ। अब गभर्मेन्टले पनि त्यही खोज्नु पऱ्यो कि अनलाइन क्लासेसहरूलाई इफेक्टिभ रूपमा गराउनको लागि के के गर्नुपर्छ भन्ने कुराहरूमा उहाँहरूले ध्यान दिनु पऱ्यो होइन।
कसरी गर्ने?
पूर्वाधारहरू निर्माण गर्नको लागि हुन्छ कि होइन, विद्यार्थीहरूलाई कसरी फेसिलिटेट गर्ने भन्ने कुराहरू हुन्छ कि, र कलेजहरूले पनि त्यसको लागि वर्कआउट गर्न थाल्नु पऱ्यो भन्ने लाग्छ मलाई चाहिँ।
मलाई चाहिँ के राम्रो लागेको भने चाहिँ होइन, अब लाइक जस्तो अड इभन भइरहेछ होइन, अब स्कुलमा पनि हुन त अब स्कुलमा अब त्यसरी अलिकति फिजिकली त्यो टच हुने यताउति त भइहाल्छ, किनकि एउटा स्कुलमा बसेपछि साथीभाइ हुन्छ या कलेजमै भनौँ न होइन। अब जुन कुरा मैले सुनेको थिएँ न्युजमा होइन, द्याट अब स्टुडेन्टहरूलाई चाहिँ लाइक अब लाइक 7 डेजमा चाहिँ अब कति लाइक थ्री थ्री गरेर चाहिँ लाइक हाफ स्टुडेन्टलाई चाहिँ त्यसरी बोलाउने, लाइक पढाउने, अनि एउटा बेन्चमा चाहिँ एक एकजना राखेर चाहिँ पढाउने, त्यस्तो त्यस्तो कुराहरू पनि थियो कि। अब यसो सोच्दाखेरि चाहिँ त्यो ठिकै हो जस्तो पनि लाग्छ, अलिकति डिस्टेन्स हुन्छ बेन्चमा होइन, टाढा टाढै बसेर पढाउनुहुन्छ टिचरले, तर पनि के लाइक यो कतिको राम्रो हो त, किनकि अब सकिसक्यो मानौँ सकियो अरे, ब्रेक होला, टिफिन ब्रेक होला, अनि त्यस्तो बेलामा त सबैजना खेल्न जानुहुन्छ होला, अथवा त्यस्तो भयो भने त झन् अलिकति त्यो चान्सेसहरू हुनसक्छ कि जस्तो पनि लाग्ने कि, कस्तो लाग्छ?
त्यही गाह्रो त छ, मोडालिटी चेन्ज पनि भइरहेको छ।
कि त सबैलाई PCR test अब एभ्री डे PCR test गर्न अथवा त्यो चेक गर्ने हुन्छ नि होइन, सो त्यो गरेर साध्यै पनि छ जस्तो लाग्दैन कि होइन त?
अब त्यही नै हो है। अब हामीले सकेसम्म मोडालिटी चेन्ज भएको राम्रो, अल्टरनेट उपाय खोजेको राम्रो होइन। अनलाइन क्लास भनेको पक्कै पनि IT information technology हामीलाई चाहिन्छ नै के, त्यही भएर त्यो कुराहरूमा हामीले पक्कै पनि ध्यान दिनु होला भनेर सम्पूर्णमा भन्न चाहन्छु। र नम्बर छ 081540944, कल गर्न सक्नुहुन्छ। र मलाई पनि त्यही लाग्छ कि अब हामीले यो कुराहरू चाहिँ अब पछि पनि होस् क्या इम्प्लिमेन्ट अनलाइन क्लासेस होइन, अहिले त भयो होइन, हुन्छ नि यो कुरा हामीले सिकेपछि जानेपछि पछि पनि के फिजिकल क्लासहरू बरु कम राखिदिने के, एक दिन राखिदिने, अनलाइन क्लास राखिदिने होइन। त्यो हुँदाखेरि मान्छेहरूको टाइम पनि एउटा घरमा बसेर उसले त्यो गर्न पायो, घरको इन्भाइरोमेन्टमा हुन्छ नि पढ्न पायो। र अर्को कुरा भनेको जहाँ गएर बसेर पनि पढ्न पायो के, लाइक तिमी यदि ट्राभल गर्ने मान्छे छौ भने ट्राभल गर्दै पढ्न सक्यौ नि त, क्या इन्ट्रेस्टिङमा क्या रमाइलो लाग्छ त्यो कुरा चाहिँ होइन।
त्यो चाहिँ हो।
काठमाडौँ गएर पनि तिमी यहाँ अब काठमाडौँको कोर्सहरू तिमीले यहाँ बसेर पढ्न सक्यौ, अब बाहिरको युएसको हुन्छ नि अब जुनसुकै कन्ट्रीको कोर्सहरू पनि तिमीले यहाँ बसेर पढ्न सक्यौ।
कतिले त्यही पनि गरिरहेछ जुन बाहिर जुन भिजा जुन लागिरहेको थियो या पढ्न पाइराख्नु भएको थिएन, कति चाहिँ अब उहाँ जानुपर्ने स्टुडेन्ट यहाँ हुनुहुन्छ तर अनलाइन क्लासेसहरू लिएर पनि पढिराख्नु भएको छ, अहिले यो पनि छ।
यस, यहीँबाट त्यही हो, अल्टरनेट चाहिँ खोज्नै पर्छ। र कतिको इफेक्टिभनेस भन्ने कुरा आउँछ, इफेक्टिभनेसको लागि चाहिँ हाम्रो कलेज स्कुलहरू जसले चाहिँ अनलाइन क्लास दिनुहुन्छ नि उहाँहरूले चाहिँ वर्कआउट गर्नुपर्छ, कसरी चाहिँ विद्यार्थीहरूलाई इन्गेज बनाउने, कसरी त्यो विद्यार्थीहरूलाई त्यस्तै खालको नलेज प्रोभाइड गर्ने भन्ने चाहिँ हाम्रो कलेज र स्कुलहरूमा डिपेन्ड पर्ने कुरा हो। त्यसैले अब इफेक्टिभनेस भनेको बिस्तारै आउने कुरा पनि हो कि, जन्मिने बित्तिकै हामी हुन्छ नि जन्मिने बित्तिकै साइकल चलाउन सक्दैनौँ हामी होइन।
एक्ज्याक्टली। सबै कुरा हामीलाई त्यो अह अह
त्यसै गरेर अब अनलाइन क्लास भर्खर जन्मिएको छ होइन, बिस्तारै बिस्तारै यसले राम्रो रूप लिन्छ भन्ने चाहिँ मेरो एउटा आशा छ। हामी सधैँ आशावादी हुनुपर्छ होइन।
कोही भर्खरै लाइक अब पढ्दै हुनुहुन्छ अनलाइन क्लासेस होइन, जुन सानो सानो बच्चाहरू भाइ बहिनीहरू पनि हुनुहुन्छ होइन, आफूलाई थाहा छैन किनकि हुनसक्छ नि त कसरी पढ्ने के गर्ने भन्ने हुनसक्छ, अथवा आफूभन्दा कोही पनि एल्डर हुनुहुन्छ दिदीबहिनी या आफ्नो मम्मी बाबा कोही हुनुहुन्छ भने मजाले सोधेर चाहिँ क्लासहरू त्यसरी लिनु एटेन्ड गर्नु होला होइन।
हजुर,
मलाई आउँदैन भनेर चाहिँ क्लास नलिने अथवा बङ्क गर्ने चाहिँ त्यस्तो नगर्नु होला होइन।
अब त बङ्क पनि रमाइलो छ अनलाइन क्लासमा पनि।
अब चाहिँ अफलाइन बसिदियो आएन भन्ने पनि त्यो पनि कति कुराहरू सुनिन्छ नि त होइन।
अनलाइन क्लासमा रमाइलो पनि छ एक प्रकारले होइन। अब कस्तो हुन्छ भने टक्क माइक अफ गरिदियो, भिडियो अफ गरिदियो, तर पनि स्ट्रिक्ट टिचर भएपछि गाह्रो छ फेरि होइन। स्ट्रिक्ट टिचरले ल उठ दिपिका भनिदिएपछि उठ्नु पऱ्यो नि त, बोल्न पऱ्यो नि त, अब तर त्यो चाहिँ गाह्रो छ।
एकदमै।
तर पनि एक खालको स्ट्रिक्टनेस, एक खालको त्यो छ त्यसमा पनि हुन्छ। अनलाइन क्लासमा आफ्नै खालको मजा बिस्तारै बिस्तारै क्रिएट हुन थालिसकेको छ क्या। त्यही भएर फिजिकल क्लास मिस गरिरहनु भएको छ धेरै साथीहरूले हुन्छ नि जो चाहिँ।
अब स्टुडेन्टहरूले पनि यही कुरालाई चाहिँ एकदमै मजाले रमाइलो तरिकाले पनि लिइराख्नुहुन्छ। अनलाइन क्लास हो, लाइक 4 घन्टा हुन्छ 6 घन्टा हुन्छ होइन, मजाले पनि लिइराख्नु भएको छ, पढि पनि राख्नु भएको छ। अलिकति नयाँ एक्सपिरियन्स भएर चाहिँ अब सधैँ सधैँ स्कुलमा पढेर जुन हामी पढिराख्नुहुन्थ्यो, तर अहिले चाहिँ एउटा नयाँ एक्सपिरियन्स के टक्क अब फोन गरिराख्नु भएको छ भने ल अनलाइन क्लासमा आइज है, त्यही भेट्नुपर्छ, अलिकति त्यो पनि रमाइलो पनि लाग्ने कि सुन्दाखेरि होइन त।
त्यही अब यो वर्ल्ड नै त्यस्तै भइरहेको छ होइन। हामी सब अझै सोसियल मिडियामा इन्गेज छौँ भने अनलाइन क्लासेस जस्तै हरेक कुरा यो इन्फर्मेसन टेक्नोलोजीमा लाइक डिपेन्ड हुने खालको कन्डिसन आइसकेको छ होइन।
त्यही त। एकदमै एकदमै
अब मैले भने जस्तो पछि रोबोट्सहरू हुन्छ नहोला भन्न सकिँदैन, डेफिनेटली हुनसक्छ कि टाइम एकदमै
त्यही त। हिजो आजमा अब नेट धेरैजनाको घरमा हुँदैन थियो होला कि, तर अब यो एउटा अब अनलाइन क्लासेस हुन जरुरी भयो नि त, र हरेक घरमा त्यो छ जस्तो लाग्छ कि, किनकि सबै
त्यो पनि हो। जस्तै चेन्जेस हेर न, 2010मा फेसबुक लाइक इन्भेन्ट भयो होइन।
इन्भेन्ट भयो या
2010मा मान्छेहरू फेसबुक चलाउनु बिस्तारै बिस्तारै भर्खर भर्खर स्टार्ट भएको, अहिले 2020 भइसक्यो। 10 वर्षको अन्तरालमा कति चेन्ज भएको छ क्या। हरेक मान्छेको हातमा फोन छ, हरेक everyone is using social media every अहिले त अनलाइन क्लासेसम्म पुगिसक्यो।
एकदमै कति कति सबैजनाको हुन्छ।
अबको 10 वर्षमा भन्ने अब के त भन्नु न, अबको 10 वर्षमा रोबोटले पढाउन सक्छ, रोबोटले कामहरू गर्न सक्छ होइन।
उसले त्यो प्रेडिक्ट गरेको कुरा कतिको लाइक हुनसक्छ है त्यो अब।
स्योर हुन्छ त्यो, स्योर हुन्छ, किनभने त्यो मैले मात्रै प्रेडिक्ट गरेको कुरा होइन कि खतरा खतरा मान्छेले भनेको कुरा हो यो होइन। 10 वर्षमा नहोला, टाइम लाग्ला, तर हाम्रो कन्ट्रीमा नहोला होइन, नेपालमा नहोला, बाहिर चाहिँ डेफिनेटली हुनेवाला छ। र अहिले पनि विभिन्न कुराहरू भइसकेको छ क्या। अब विभिन्न ठाउँहरूमा अब हुन्छ नि रोबोट्सहरूले काम गर्ने यस्तो कुराहरू छ। र त्यही भएर टेक्नोलोजी फ्रेन्डली हामी हुनुपर्छ। अनलाइन क्लासेसलाई बहिष्कार भन्दा पनि अनलाइन क्लासलाई चाहिँ हामी एक्सेप्टै गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने अल्टिमेटली हामी पढ्नै पर्छ, सरहरूलाई पढाउनै पर्छ।
पढ्नै पर्छ।
र फिजहरूको मामलामा पनि अलिकति कोअर्डिनेसन गरेर अन्डरस्ट्यान्डिङ भएर हामी
धेरै चार्जहरू नलिएर होइन, किनकि अहिलेको टाइम भनेको सिचुएसनमा होइन हामीले पढ्ने र पढाउने र कसरी चाहिँ हामी अगाडि अगाडि चाहिँ आफ्नो स्टडी आफ्नो स्कुललाई चाहिँ कसरी राम्रो गराइराख्ने भन्ने कुराहरू सोच्ने हो नि त। किनकि अहिले यो कुरा अब लाइक केही सर्टेन पैसाको लागि त्यस्तो सोचेर चाहिँ गर्नु भएन नि त, किनकि स्टुडेन्टलाई पनि आफ्नो पढाइ इम्पोर्टेन्ट छ भने लाइक टिचरले पनि पढाउनु पर्ने हुन्छ होइन। सो त्यो कुरालाई चाहिँ अगाडि कन्सिडर गरेर राम्रो अगाडि बढ्नुपर्छ जस्तो लाग्छ कि होइन।
र त्यही नै हो, तपाईँहरूले त्यो कुराहरू गर्नुहोला भन्ने लाग्छ। र अर्को कुरा त्यही नै हो, अब अहिले विभिन्न खालको विवाद चाहिँ आइरहेको छ क्या, टिचर्स र विद्यार्थीहरूको विवाद अति नै आइरहेको छ।
एकदमै एकदमै
मान्छेहरूले अब टिचर्सहरूले एकदमै हुन्छ नि प्रेसरमा आएर उहाँहरूलाई पनि तनाव छ छन चाहिँ होइन।
कति गाह्रो हुन्छ होला होइन, लाइक अब प्रेसर गरिरहेको छ होइन, तर उहाँसँग पैसै छैन र त्यो फ्यामिलीमा गाह्रो भइरहेको छ होइन। अब मान्छेहरू लोन लिएर पनि होइन, अब लाइक अब जसरी पनि फिस तिर जस्तो कुराहरू पनि आउँछ एउटा स्कुलबाट भनेपछि त्यो कतिको जायज कुरा हो त होइन, त्यो कुराहरू पनि
अब त्यही नै हो, उहाँहरूको पनि आफ्नो एउटा समस्या हुनसक्छ होइन। विभिन्न कुराहरू हामीले गऱ्यौँ, नर्मल सबै कुराहरू सकारात्मक नकारात्मक भन्दा अलिकति अलिकति भएर हामीले कुरा गऱ्यौँ होइन।
सबै ठाउँमा राम्रो नराम्रो हुन्छ नि होइन त, तर त्यसको एडभान्टेजहरू पनि कति कुराहरू छ नि होइन त।
र मैले भने जसरी होइन, हामीले भने जसरी, यस हामीले भने जसरी चाहिँ तपाईँहरूले चाहिँ अनलाइन क्लासलाई चाहिँ एक्सेप्ट चाहिँ गर्नुहोस् होइन।
हामीले भने जसरी
अनलाइन क्लासलाई अलिक पोजिटिभली लिनुहोस्। र अर्को कुरा भनेको अन्डरस्ट्यान्डिङमा जाने ट्राई गर्नुहोस्। स्कुल कलेजहरूको कोहीले हेर्दै हुनुहुन्छ भने तपाईँहरूले पनि त्यो गर्नुहोस् प्लिज है, किनभने दुइटैको अन्डरस्ट्यान्डिङ भयो भने हामी सबै बाँच्छौँ क्या।
सकेसम्म प्लिज एकदमै एकदमै
बाँच्न त अल्टिमेटली सबैलाई पर्छ, त्यही भएर सबै बाँच्नका लागि यो कुराहरू गरिदिनुहुन्छ भन्ने आशा छ। र अब भने हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ, अन्तिममा आइसक्यौँ, अब हामी बाई भन्ने बेला छ होइन।
अन्त्यमै आइसकेका छौँ है, टाइम हेर त।
र पक्कै पनि सबै खुसी रहनुहोला, एकदमै स्वस्थ रहनुहोला। र आजको लागि भने म प्रमोद,
र म दीपिका र हाम्रो इन्टायर एनटिभी कोहलपुरको टिमलाई बिदा दिनुहोस्। तबसम्मको लागि stay safe, stay healthy and keep smiling.
safe, stay healthy and keep smiling.
Bye bye.
Bye.